पहाडको कुनाको जंगलको बीचमा रुँदै बसेकी आमाको कथा। भाग्य हो कि कर्म हो, सूर्यसँग खेल्नु छ। जो असहाय गरिब छ उसैलाई यो पापी दैवले पनि ठग्दो रहेछ। डुबी जाने घाम जस्तै उमेर भएकी यी बुढी आमा जंगलको बीचमा रुँदै गरेकी हामीले देख्यौँ। हात खुट्टा पट पट फुटेको अनि भोकको खाली पेटमा बसेकी रहेछिन्। त्यसपछि आमाको यथार्थ बुझ्न चाह्यौँ। पटपट फुटेका खाली खुट्टा अनि डोकोमा सेउला बोकेकी आमा सँगसँगै आमाको घरतर्फ लाग्यौँ। जब हामी आमासँगै आमाको घर पुग्दा बुवा र छोरा जिउँदो लास चाहिँ दिशा र पिसाबमा लतपतिएर ओछ्यानमै थलिएका रहेछन्। पानी चुइने पुरानो खरले छाएको घरमा विगत 3 महिनादेखि ओछ्यानमा थलिएका श्रीमान र छोरालाई स्याहार्दै बसेकी रहेछन्। एकै घरका दुईजना बुवा र छोरा एक्कासी हात खुट्टा नचलेर सुतेको ठाउँमा दिशा र पिसाब ओछ्यानमै लतपतिएपछि घरको श्रीमती आफै बेहोस भए। भन्छन्, हे भगवान, यस्तो पीडा कसैको घरमा नहोस्, शत्रुलाई पनि नपरोस् भन्दै श्रीमती भक्कानिएर एक्लै बरबराउँदै रुँदै बसेकी रहेछिन्। दर्शकवृन्द, बुढा हुँदा बुवा आमालाई पाल्ने छोरा बुवासँगै एकै ठाउँमा जिउँदो लाससरी रुखको ठुटा जस्तै बुवा र छोरा 24 घण्टा सुतिरहेको छोरोको आँसु मनभित्रैबाट रोकिएको छैन। यस्तो अवस्थामा बोल्ने कुनै शब्द नै छैन। दर्शकवृन्द, कसरी सहयोग गरौँ भन्ने समय भित्रबाटै सोच्न बाध्य भएका छौँ। मानिसलाई छिनभरमै अनेकौं वज्रपात पर्दो रहेछ। तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 5 डाँगापा भन्ने गाउँमा बुवा र छोरा नै प्यारालाइसिस रोगले थलिएको पितम बहादुर तिलिङ चोङबाङ र छोरा ढकल सिंह चोङबाङको परिवार घुमाउने घरको खरले छाएको घरमा जुगौँ जुगदेखि गरिबीको चेपटामा बस्दै आएका रहेछन्। त्यो घुमाउने घरमा दुःख सुख जीवन बिताइरहेका परिवारमा एक्कासी आँधी हुरी आई सपना चकनाचुर भई बिहान बेलुका एक छाक खानु पनि टुङ्गो रहेनछ। दर्शकवृन्द, बुढेसकालमा यी श्रीमतीले असाध्यै दुःख पाइन्। छोराले पाल्ने उमेरमा श्रीमान र छोरालाई उल्टै पाल्नुपर्ने, दिनरात दिशा र पिसाब सोर्नुपर्ने, बिहान बेलुका भारी बोकी छाक टार्नुपर्ने, यस्तो दुःख कसले देख्छन् र? यथार्थ यी आमाको सत्याकाथा यसरी सुरु हुन्छ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरेर संसारभरि छरिदिनुहोला। दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ एकजना आमा यहाँ पतिङ्गार सोर्दै गरेको हामीले देख्यौँ। त्यस पश्चात उहाँ अलिकति मासतिर आएर यहाँ बिसाउनु भयो र उहाँ एक्कासी रुन थाल्नुभयो र उहाँलाई हामीले सोध्न मन लाग्यो, पक्कै केही पीडामा पर्नुभएको छ कि जस्तो हामीले अनुभव गऱ्यौँ। आमा, तपाईँ किन रुनुभएको?
अब के त मेरो जिन्दगीको दुःख धेरै छ, बुझ्नुहुन्न।
तपाईँको जिन्दगीमा त्यस्तो ठुलो दुःखहरू चाहिँ के आइलाग्यो आमा?
कहाँबाट सुरु गरौँ अहिले भनेर सकिँदैन।
आज खाजा खानुभयो तपाईँले?
खाएको छुइनँ।
अनि खाना खानुभयो तपाईँले? खाना चाहिँ कतिखेर खानुहुन्छ?
अब टुङ्गै हुँदैन अनि।
खानाको टुङ्गै छैन है। अनि आमा, तपाईँको घरमा खानालाई छैन? अनि चामल पनि छैन?
छैन त, छैन त, अनि कसले दिन्छ र? छैन त।
तपाईँ
अब काम गर्नु छैन, छैन, एक्लै त नि।
मान्छे छैन? तपाईँ एक्लै हो?
गर्नु उसको लुगा धुनु कि साबुन कहाँ छ कि कहाँ के छ कि छैन, खत्तम।
कसको कसको धुनुपर्ने लुगा चाहिँ?
दुवैजनाको।
दुईजना को को? तपाईँको को हो?
अनि श्रीमान र भाइको।
तपाईँको श्रीमान अनि तपाईँको भाइ? ए, भाइ पो हो।
भाइलाई अनि दुईजना, अनि दुईजना त।
ए, दुईजनाको लुगा धोइदिनु पर्ने, खुवाइदिनु पर्ने, नुहाइदिनु पर्ने, सबै गर्नुपर्ने।
सबै नै अब उठाउनु पर्छ, बोक्नु पर्छ, उनीहरूको दिसा सिसा सबै धुनु पर्छ।
ठिकै छ, हामी उहाँको घरमा पनि हामी जान्छौँ। हामीले देखेका थियौँ यी आमालाई, यी सानो यो डोकोमा, यो डोकोमा हेर्नु होला, यहाँनिर चाहिँ पतिङ्गार सोरेर उहाँले यो चाहिँ के को लागि सोर्नु भएको हो?
सुँगुरलाई
सुँगुरलाई? ए, सुँगुर पनि पाल्नु भएको छ?
एउटा दुःख सुख ए दुईवटा।
ए, दुईटा? ए
सुँगुरको चारो दिनु त ऊ पनाम छैन,
ए, अब तपाईँको ए सकिँदैन है।
सकिँदैन।
तपाईँको घरमा काम गर्ने मान्छे कोही छैन है?
छैन, एक्लै।
तपाईँ एक्लै हो?
अनि तपाईँ त यस्तो खुट्टामा हुनुहुन्छ त, खुट्टा दुख्दैन तपाईँको?
दुख्छ नि, अब के गर्नु?
नङहरू हेर्नु आमामा, नङै केही काट्नु पनि भएको छैन, कस्तो कालो न कालो खुट्टाहरू पट फुटेको छ।
अनि कहाँको भ्याइन्छ र काटिन्छ र?
भ्याइँदैन र है? ए ल ल आमा, ठिक छ। अब हामी तपाईँको घरमा जान्छौँ नि त ल।
ल।
तपाईँको घरमा तपाईँले भन्नुभयो दुईजना चाहिँ थलो परेर बसेको छ भन्नुभयो, दुःख लाग्यो। हामी पनि हेरौँ कस्तो हुनुहुँदो रहेछ उहाँहरू है। ल ल आमा नरुनु, ल तपाईँ नरुनु है, तपाईँ आँसु नझार्नु, नरुनु, तपाईँ नरुनु।
अब के गर्नु?
तपाईँ यसरी नै एक्लै बस्नुभएको कति भयो आमा?
अब 5-6 महिना, अब दुईजना ढोली गयो, 5-6 महिना भइसक्यो।
5-6 महिना भइसक्यो है।
5-6 महिना कि कति पो खै कति।
हुन्छ आमा, हुन्छ। ल अब हामी तपाईँको घरमा जाउँ ल।
ल ल।
ल ल जाउँ। दर्शकवृन्द, जब हामी यी आमाको पछि पछि उहाँको घर पुग्यौँ र यी आमाले हतार हतार यी सेउलालाई उहाँले सुँगुरको खोरमा लगाएर एक्कासी भक्कानेर रुन थालिन्। आमा तपाईँ नरुई भन्नुहोला, तपाईँको दैनिकी चाहिँ कसरी चलिरहेछ बिहान बेलुका चाहिँ?
हजुर। अब बिहान बेलुका चल्दैन र त अप्ठ्यारो लाग्यो।
कस्तो चल्दैन? तपाईँ के काम गर्नुहुन्छ दिउँसो चाहिँ?
दिउँसो, अब दिउँसो उनीहरूको कपडाहरू धुन्छु, अनि त्यो पकाउने वकाउने पो छैन।
हजुर, केही छैन है। अनि बिहान उठेर कसरी एक्लै गर्नु हुन्छ अनि दुईजनालाई
अब एक्लै नि कसले सघाउँछ त अनि।
उठाउने बसाउने केही छ? अनि तपाईँलाई अप्ठ्यारो लाग्दैन?
अप्ठ्यारो लाग्छ नि, चिन्ता हुन्छ नि।
दुईजनालाई के भएको रहेछ?
दुईजनालाई अब प्यारालाइसिस भइगयो।
ए प्यारालाइज पो भएको, गुमुत सबै एकै ठाउँ।
एकै ठाउँ।
कसले सोर्छ?
मैले नै सोर्छु नि।
तपाईँ सोर्नुहुन्छ आफै?
अब कसले सोर्छ, आफै सोर्छु नि। त्यहाँ तल राखिराखेको छु, आज धुनु भ्याएको छुइनँ।
अनि तपाईँ एक्लैले त्यस्तो सुँगुर पनि पाल्नुभएको रहेछ, गाई पनि पाल्नु भएको रहेछ, दुईजना बिरामी पनि छ है। तपाईँले एक्लैले कसरी सक्दै हुनुहुन्छ आमा?
अब कसरी कसरी के जान्नु र,
बिहान उठेर चाहिँ राति पनि त रुङ्नुपर्छ होला नि त,
राति रुङ्नु पर्छ नि।
हस्पिटल लानु भएन? तपाईँले भाइ भन्नुभयो, तपाईँको छोरा रहेछ नि त होइन एकजना त?
छोरा, ऊ जेठीपट्टिको छोरा, दुईजना त।
ए दुईजना। अनि तपाईँको छोरा पनि प्यारालाइज भएछ, बुवा तपाईँको श्रीमान पनि प्यारालाइज भएछ है। कमाउने मान्छे त को छ अब यहाँ?
कमाउने मान्छे त खै कोही छैन।
कोही छैन? अनि एक्लै कसरी धानेर बस्नु भएको छ हौ आमा? म त छक्कै परेँ त।
अब एक्लै बस्नु पर्यो नि, अब के गर्नु?
अनि तपाईँले कसले दिन्छ खानेकुराहरू, चामल नुन तेल अहिलेसम्म कसरी गर्दै आउनु भएको छ आमा?
अब नुन तेल त अब दुःख सुख
सहयोग आएको छ यहाँ?
सहयोग आएको छ।
ए अस्ति पनि गर्नुभयो यहाँको छिमेकीहरूले? ए उहाँहरूले दिनुभयो अनि त्यही भएर तपाईँहरू खाँदै हुनुहुन्छ है, नत्र त थिएन।
थिएन। कति ऊ तिनीहरू सबै किनेको, कति पैसा पो भन्दै झन्डा उठाएको अरे, कति पैसा भन्दै थियो।
तर अहिले हामीले त घरभित्र हेर्दा त बेलुका एक छाक खानालाई चामल पनि देखिनौँ त, सकियो कि क्या हो?
खोइ कोनि
सकियो?
सकिन्छ पनि।
केही छैन त, अघि हामीले भित्र हेऱ्यौँ त केही छैन त नि, न ओढ्ने ओछ्याउने छ।
भित्र त के छ,
तपाईँ चाहिँ कहाँ सुत्नुहुन्छ?
यता माथि।
ए अनि उहाँहरू चाहिँ यहाँ तल? अनि राति दिउँसो बिहान बेलुका खाजा खुवाउनु पर्छ होला होइन?
अब यता माथि बस्छु नि, अब तल सिक्सिको हुन्छ नि, अब मुतहरू गुहुहरू भात यता माथि नै पकाउँछौँ नि, दुःख सुख।
ए अनि खाजा पानी नुन तेल सबै यसरी बाहिरबाट चाहिँ तपाईँले दिएको रहेछन् होइन, स्थानीय यहाँका छिमेकीहरूले, त्यो पनि सबै सकिँदै सकिँदै गएछ। अब के गर्ने त? अब सधैँभरि त दिँदैनन् होला छिमेकीहरूले।
अब सधैँभरि त कहाँको दिनुहुन्छ र बा, एक दिन स्याहार गर्छ, आउँछ सघाउँछ, दिन्छ नि, दिनु त अब जहिले तहिले त कहाँको, अब उनीहरूलाई पनि त के हो के के थाहा र।
अनि तपाईँ बिहान बेलुका उठेर यसरी अघि हामीले देख्यौँ पर त्यो पतिङ्गर सोर्दै गर्दा यसरी एकान्तमा गएर रुनु हुँदो रहेछ, किन आमा त्यसरी चाहिँ?
अब दुःख भएर नि साह्रै के गरेर थामौँ भनेर नि, अब कसो गरेर बिमारी
कहिलेकाहीँ त घरभित्र कुनामा गएर नि रुनुहुन्छ कि क्या हो त्यस्तो हिसाबले? हो,
रुन्छ नि, अनि रुन्छन्, किन रुन्दिनँ। अब सोर्नु पर्यो एक बारी, अनि यति निकाल्छ, अनि कहाँको अनि
दिसा पिसाब एकै ठाउँ है, दुईजना स्याहार्ने मान्छे तपाईँ मात्रै,
त्यो शिर मार्ने त त्यो ठुलो खालको चाहिँ उचालेर राख्नुपर्छ बेन्चमा,
अनि सक्नुहुन्छ
सक्छ नि।
तपाईँ? सक्नुहुन्छ उचाल्न?
उयो साथीहरूले बोलाएर
अनि छोरालाई चाहिँ
छोराले त बजाउँछ।
त्यहीँ ओछ्यानमै हामीले देख्यौँ, ओछ्यानमै त्यहाँ पिसाब आइराखेको देख्यौँ हामीले।
त्यस्तै गर्छ। अनि कहाँको ऊ लुगा लगाइदिनु सबै तानेर कहाँ पुर्याइदिन्छ पुर्याइदिन्छ। अनि यस्तो फिता चाम्मे उधिछु,
अब भरे बेलुका चाहिँ के खाने त नि? चामल त हामीले देखिनौँ त,
के खानु पर्ने पर्ने नि।
तेलहरू पनि केही रहेन रहेछ है, केही थिएन त नि, केही छैन त भित्र त।
छैन
बेलुकाको टुङ्गो छैन अब खानाको?
छैन।
त्यहाँ बिरामीहरूले खानको लागि
कुन चाहिँ हो?
कुन छ अलि राम्रो?
त्यही धनकुटे अनि ग्लुकोज।
हो, ग्लुकोज दिनु न, ग्लुकोज धनकुटे।
बिरामीलाई चाहिँ कुन राम्रो हुन्छ भने तपाईँलाई टेस्टी राम्रो हुन्छ होला।
हो ल दिनुहोस् न, 2 बन्डल जति दिनुहोस् न ल।
धेरै सालपछि 50 केजी
हो लु त लु माथि ठेल्नु, उचाल्नु, ल ल ल ल ल ल ल ल सघाउनु त एकजना, सघाउनु सघाउनु
माथि ठेला आफू त्यो देखेर मात्रै हो नि।
सघाउनु है त्यहाँ सघाउनु। 4 5 6 7वटा भयो, 8 9 10, ए सुनि 3 3 9 10 11वटा भयो, 11
कति एक दर्जन भन्नु?
एक दर्जन हुन्छ। म लाउँछु, मलाई यसो गर्नु न, तेल आधी दर्जन मलाई उयो गरिदिनुहोस् न ल। यो चिउरा बिस्कुट भयो होइन?
अनि पूजा साबुन होइन छ नि,
हजुर हजुर हजुर, पूजा साबुन ऊ यहाँ छ, पूजा साबुन छ।
मिस्टेक हुन्छ भन्ने खोजेको।
हजुर हजुर। अनि अरू?
के गरिराख्नु। अनि यो
हजुर त्यो तेल भयो, नुन तेल,
अनि पछि यो नुन के होला, ठिकै होला।
हजुर आयो नुन यो भयो। हजुर 6वटा होइन? हजुर रेलीमाई चाउचाउ, हजुर एक कार्टुन यो होइन,
ए होला एक कार्टन। अनि यो के पो
फ्रुटी एक कार्टुन यी यहाँ छ, यता यहाँ छ है। यो 12,700। कति भन्नुभयो?
12,765 हो।
1 2 3 4 5 6 7 8 9 10 11 12 है। लिनु त
कति छ होइन?
दाइ, दाइ लिनु त, गर्नु त। 12 13,000
2 3 4 5 6 7 8 9 10 11 12।
भयो, 700 दिनु हुन्छ।
अब 700 दिनु।
लिनुहोस् त, मलाई बिल दिनुहोस् न ल। दर्शकवृन्द, अहिले भर्खरै यी आमा एक्लै बस्ने आमाको घरमा दुईजना उहाँको श्रीमान र उहाँको छोरा लम्पसार सुतेका थिए। उहाँहरू दुवैजनालाई प्यारालाइज भएको छ। न बोल्न सक्छ, न हाँस्न सक्छ, न हिँड्न सक्छ, न खान सक्छ। सबै थोक यी बुढी आमाले स्याहार्दै आउनुभएको थियो। कसरी स्याहार्न सक्नुभयो होला दुईजना बिरामीलाई? कथा एकदमै डरलाग्दो छ, दुःखलाग्दो छ, मन सबैको रुन्छ। यो उहाँको वेदना, उहाँको पीडा, यो उहाँको पीडादायक दैनिकी देखिसके पश्चात र अहिले भर्खरै हामीले उहाँलाई खाद्यान्न सामानहरू चाहिँ हामीले ल्याइदिइसकेका छौँ र लुगा कपडा किन्नको लागि चाहिँ हामीसँग अलिकति पैसा पुगेन, त्यो भएको कारणले लुगा कपडा चाहिँ हामीले किन्न भ्याएनौँ र खानेकुराहरू तत्काल उहाँको घरमा एक छाक खाना, आमाले भन्नुभएको थियो बेलुकाको खानाको टुङ्गै छैन भनिसके पश्चात मलाई यहाँ पैसा पठाउनु हुने गोल्डन सैलुन उहाँहरूको चाहिँ एउटा पसल व्यवसाय गर्नुहुँदो रहेछ।
कुवेतमा। र उहाँहरूको यो गोल्डन सैलुनमा चाहिँ फर लेडिज एन्ड किड्स भनेको छ। छोरी मान्छे र सानो नानीहरूको चाहिँ कपाल काट्ने कामहरू चाहिँ गरिँदो रहेछ उहाँको दोकानमा। र उहाँले रु 15,000 पैसा पठाउनु भएको छ र 15,000मा 1,000 चाहिँ बाइकमा तेल हाल्नु है भनेर भन्नुभएको छ। र उहाँको नाम चाहिँ रहेको छ निर्मला गुरुङ, पोखरा उहाँको घर हो भने गीता गुरुङ उहाँको घर चाहिँ इटरी हो, नेपाल ठेगाना। तर उहाँहरू दुवैजना अहिले कुवेतमा हुनुहुन्छ। उहाँहरूले गर्नुभएको यो सहयोग, तपाईँहरूले दिनुभएको यो सहयोग यी दुखी पीडित आमाको घरसम्म हामीले ल्याइदिइसकेको पनि हामी जानकारी गराउँदछौँ। र विशेष गरी तपाईँहरू जस्तो सहयोगी मन, सहयोगी ती हातहरूलाई सधैँ सदा सधैँलाई हामी उच्च सम्मान गर्दै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म खेम देवानको तर्फबाट र हाम्रो सम्पूर्ण युनिटको तर्फबाट।
एकै घरको दुईटा चाहिँ लम्पसार तरिकाले सुतिरहेका छन्। उहाँहरूलाई स्याहार्ने कोही छैन। दर्शकवृन्द, उहाँहरूको घरमा चाहिँ एकदम घर नजुक भएकोले उहाँहरूले एकदम खानाको लागि अथवा यसमा चाहिँ उपचारको लागि एकदम उहाँहरूलाई चाहिँ केही आर्थिक नभएको कारणले हामीले थोरै तपाईँहरूले भिडियो देखाउँदैछौँ। यो भिडियो चाहिँ संसारभरि फैलोस्।
मेरो नाम चाहिँ सुनिता लिम्बू।
हजुर।
म चाहिँ यहाँ उहाँहरूको छिमेकी परेँ। यहाँ नजिकै अब यस्तो अवस्था छ, पहिला चाहिँ बाजेलाई मात्रै यस्तो प्यारालाइसिस भएको लगभग 1 महिना 2 महिना हुने बित्तिकै काकालाई पनि यस्तो भएको। अनि अब यस्तो घरको अवस्था पनि अति नाजुक छ, कमजोरीले गर्दा अब उपचार गर्न पनि सकिराखेको छैन। अनि अब यहाँ गाउँघरको पनि इष्टमित्र छरछिमेकले उयो गरेर हाम्रो मैले नै भनेर श्रीमानले चन्दाहरू उठाउनु भयो, 12-13 हजार जति उठाउनु भएको थियो। इष्टमित्रले दिनुभएको, सबैले दिनुभयो, सहयोग दिनुभयो र चामलहरू अनि अथवा म्याटहरू यसो बिरामीलाई लत्ता कपडा एक एक जोड जस्तो ल्याइदिएको छौँ। अब यहाँ दाजुभाइले पनि कति अब कतिले अन्न पानी पनि दिनुभएको छ, सहयोग दिनुभएको छ। अब यस्तो
उहाँहरूको घरमा खानुको लागि अथवा दैनिक जीवन चलाउनुको लागि हामी हामी हुने परिवार हो।
हो, गाह्रो नै हो। अब पहिला पहिला बाजेको भत्ता आउँछ, काकाको छैन। अनि अब छैन।
ए, उहाँको छैन?
अनि अब बाजेको भत्ताले अब यत्रो परिवारलाई पाल्नु गाह्रो छ। उहाँले महिनाको अहिले जस्तै 3 महिनाको 12,000 जस्तो, महिनाको 4,000 आउँछ अहिले।
भत्ता महिनाको कति आउँछ? ए, त्यही 4000ले यो परिवारले खानुपर्ने? एक महिनामा 4000 त मान्छेले त त्यो के हप्तामा खान्छ होइन।
परिवारले
मान्छेको कुनै परिवारमा यसरी दुई दुईजना चाहिँ यस्तो सुत्नु पर्यो भने उहाँले केही गर्न सक्नुहुन्छ कि हुन्न? केही गर्न सक्नुहुन्न नि।
केही गर्नु सक्नुहुन्न, दिसा पिसाब एकै ठाउँ।
यो
अब यस्तो अवस्था चाहिँ कसैलाई पनि नहोस्, नपरिआओस् पनि। यो भिडियो अब संसार, अब हाम्रो नेपाल देश विदेश नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशसम्म हुनुहुन्छ, उहाँहरूले पनि अब यस्तो अवस्थामा थोरै भए पनि सहयोग गरिदिनु भयो भने थोरै सहज हुन्छ कि भन्ने होइन। अब दाजुभाइहरू कति अब दयालु हुनुहुन्छ भन्ने आशा जहीँसम्म छ। अब यस्तो खालको नहोस् भन्ने हाम्रो पनि अब सहयोग सक्दो त अब आएर यसो कहिलेकाहीँ नुहाइदिने, कपडाहरू यसो फेरिदिने, बोजूलाई सघाउने, भित्र बाहिर यसो दिसा पिसाब गराउने गर्छु म नि भ्याएको बेला।
ए, तपाईँ चाहिँ उहाँहरूको के पर्नुहुने?
म बुहारी हो, बुहारी छिमेकी बुहारी हो।
बुहारी, जस्तै छिमेकी बुहारी, छिमेकी बुहारी, माथिल्लो घर तपाईँको घर,
माथिल्लो घर हो मेरो घर चाहिँ।
तर तपाईँको चाहिँ घरमै मारेर यता तल सधैँभरि तपाईँ स्याहार्नु त सक्नुहुन्न नि।
सधैँभरि सक्दिनँ, अब कहिलेकाहीँ आएर यसो 7-10 दिनमा यसो नुहाइदिने गर्छु
गएको बेला
ए,
बाजेहरूलाई, यहाँ सहयोग गर्छु।
आज पनि नुहाइदिएको अब।
आज नि नुहाइदिएको बिहान, अनि अब भ्याइँदैन, म नि एक्लो छु।
आज नै नुहाइदिनु भयो? अनि खाना पकाइदिनुहुन्छ उहाँलाई मम्मी? उहाँ त तपाईँको छोरा छ नि त, छोरा होइन, यता श्रीमान, तपाईँको श्रीमान होइन?
छोरा श्रीमान।
अनि अब तपाईँ अब बुवा र छोरै यस्तरी लम्पसार तरिकाले होइन सुतिरहेको भएको छ। अनि
अब यत्रो उयो भएपछि तपाईँहरू आइदिनु भयो, राम्रै भयो। अब छरछिमेकीलाई नराम्रो होस् भन्ने कसैको चाहना हुँदैन होइन। अब यस्तो चाहिँ शत्रुलाई पनि नपरोस् भर्सक। यो अवस्थामा हामी हुनु भने कुन हालत हुन्छ त्यो सोच्नै सकिँदैन, सोच्ने ठाउँ पनि छैन।
डिप्रेसनमा जान्छ मान्छे, मर्नुसम्म हुन्छ नि यस्तो पऱ्यो।
त्यस्तो हुन्छ। अनि अब यस्तो खालको चाहिँ भर्सक नहोस् भन्ने भगवान्को नै आँखा थिएन जस्तो नि लाग्छ घरिघरि। अब
यी घरको लागि यो घुमाउने घर छ होइन, माथि यता घुमाउने घर, खरको छानो छ उहाँहरूको घर। त्यहाँमाथि परिवारहरू गरिब भए अथवा पीडित भए पनि त दुई हातले गरी हलो जोते खाँदै गर्थ्यो नि। योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो उहाँहरू?
उहाँ त बाजे त अब यसो डोकोहरू चित्रहरू बुन्नुहुन्थ्यो, चोयाहरू काट्नुहुन्थ्यो।
उहाँ चाहिँ छोरा चाहिँ
अनि छोरा पनि अब यस्तै वस्तुहरू यसो अलिअलि हेर्नुहुन्थ्यो। पहिलादेखि नै खासै अब दिमागहरू नै खासै तेज चल्ने होइन काका पनि। अनि अब यसो कहिलेकाहीँ बाजे थलिनु भएपछि चाहिँ डोकोहरू यसो बुन्ने काम गर्नुहुन्थ्यो काकाले नि। अनि वस्तुलाई हेर्ने गर्नुहुन्थ्यो। एक्कासी वस्तु गोठ जानुभएको त्यताबाट रोडकै छेउमा। अब हामी यता घरमा थियौँ, यसरी अब घाम यस्तै चर्को घाम लागिरहेको थियो। अनि चर्को घाम लागिरहेको थियो, सुतिराख्ने मान्छे थियो। ला को चाहिँ मातेर सुतिराखेको रहेछ घर बाटोमा भन्ने भयो, रोडमै सुतिराख्नु भएको थियो। अनि वस्तुमा जानुभएको, वस्तु छोड्नलाई सधैँ जानुहुन्थ्यो, वहीँ दुध दुहुनुहुन्थ्यो, गाई दुहेर आउनुहुन्थ्यो। अनि भरे बेलुका बेलुका टाइममा भएपछि बाटो हिँड्नेले देखेर बोकेर ल्याउनु भयो। एक्कासी सुतिराखेको अवस्थामा यत्तिकै जस्तो बाजेलाई जसरी बिमारले च्यापेर यस्तो खालको भयो, उसरी नै काकालाई पनि त्यसरी नै भयो।
बाउलाई, उहाँको बुवालाई
अहिले भर्खरै हामीले जति पनि सपिङ गऱ्यौँ 12,765 रुपियाँको चाहिँ हामीले सपिङ गऱ्यौँ र मसँग उब्रेको पैसा भनेको अब 2300 रुपियाँ कति त्यस्तै छ। त्यसमा चाहिँ अब 1000 चाहिँ बाइकमा तेल हाल्नु है भनेर चाहिँ मलाई भन्नुभएको थियो।
त्यो लगायौँ।
तर ठिकै छ, अब त्यो तेल अब तेल नलाउँला होइन, हामी हाम्रै पैसा लाउँला। यहाँ आमाको साह्रै दुःख लाग्दो कुरा रह्यो होइन। ल ठिक छ, यो त्यो भरे 300 रुपियाँ तपाईँ हामी खाजा खाउँला है। यो 2000 म आमालाई, ए 235 रुपियाँ, 225 रुपियाँ चाहिँ 35 रुपियाँ 235 हो।
300 होइन हौ, 235, ए 25, 35 हौ, 235 मात्रै रहेछ, 235।
ओहो हो, ल यो 2000 उब्रेको 2000 चाहिँ आमालाई म छोडिदिइराख्छु। आमा यो पैसाले चाहिँ अब तपाईँको लगभग लगभग 1-2 महिना तपाईँको खानालाई चाहिँ पुग्छ होला होइन। यो उपचारको लागि त अब पक्कै पनि देश विदेशबाट फेरि पनि सहयोग गर्नुहुन्छ भन्ने ठुलो आश राखेर हामीले यो भिडियो बनाएका हौँ।
उपचारको लागि त हामी
र अहिले भर्खरै सपिङ गरेको 12,700 रुपियाँ अघि पनि मैले जानकारी गराइसकेँ। यो पैसा राख्नु होइन। अनि तपाईँले के गर्नुहोस् भने अब उहाँहरूको चाहिँ जुन त्यो कपडा कट्टु छोटो छोटो हाफ प्यान्ट भए पनि सस्तो मस्तो यसो ल्याएर लगाइदिनु होला होइन। खानको लागि 1-2 महिना पुग्छ। यदि फेरि देश विदेशबाट चाहिँ तपाईँको लागि सहयोग रकम आयो भने म फेरि तपाईँको लागि खानेकुरा लुगा कपडाहरू लिएर तपाईँको घरमा आइपुग्छु है।
ल ल
ल ल, धेरै टेन्सन पनि नलिनु होला, नरुनु होला होइन। यहाँको छरछिमेकी सबैजनाले तपाईँलाई सहयोग गर्नेछ है। हुन्छ हस् दर्शकवृन्द, अब अन्तमा जाँदा जाँदै फेरि पनि यी सहयोगी मन गोल्डन सैलुन, उहाँ चाहिँ कुवेतबाट हुनुहुन्थ्यो, निर्मला गुरुङ, उहाँको घर चाहिँ पोखरा होइन।
हुन्छ।
निर्मला गुरुङ कि के पो छ नाम, म फेरि पनि हेरिहाल्छु यहाँ। निर्मला गुरुङ नै हुनुहुन्छ उहाँको नाम, पोखरा हो। र गीता गुरुङ उहाँको चाहिँ नेपाल ठेगाना इटरी हो, हाल कुवेतबाट। उहाँहरूलाई सहयोग गरिदिनु भयो, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको यस बसाइबाट म खेमदेवान बिदा हुन चाहन्छु। तपाईँको अमूल्य विचार, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला। हस्त, नमस्ते।